नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा परिचर्चा र बहस त गर्छौँ नै, नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने प्रयास पनि गर्छौँ र तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, आज पनि कार्यक्रममा नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट टेक्निकली रूपमा हेर्ने, बुझ्ने र विश्लेषण गर्ने प्रयास गरौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बहस यहीँनिरबाट सुरु गरौँ। केही दिन अगाडि बजारमा एउटा हल्ला चल्यो, यो बजारको चाहिँ यो करका विषयमा चाहिँ विशेष गरी प्रतिवेदनमा के उल्लेख गरियो भन्ने विषयमा चाहिँ एकदम धेरै हल्ला पनि चल्यो। सामाजिक सञ्जालदेखि लिएर लगानीकर्ताहरूले म्यासेन्जरदेखि लिएर क्लब हाउससम्म यसको चर्चा र मङ्गलबार चाहिँ बजार घट्नुको मुख्य कारण त्यही हल्लालाई नै बनाइयो। तर बुधबार र बिहिबार पनि बजार अपेक्षित रूपमा बढ्न सकेन। बिहिबार त बजार घट्यो नै, तर बुधबार पनि बुधबारको बढाइलाई पनि लगानीकर्ताले खास बढाइ भनेनन्। खासमा यो किन भयो? प्रश्न यहीँबाट सुरु गरेँ।
यस्तो हुन्छ, तपाईँको जहिले पनि सेयर मार्केटमा एउटा मोमेन्टम हुन्छ क्या, त्यो मोमेन्टम कतातिर लागिरहेछ, कुनै पनि न्युजले होस् कुनै पनि इभेन्टले होस्, जब त्यो ट्रिगर हुन्छ नि, त्यो मोमेन्टम ट्रिगर भएपछि टेन्टेटिभली त्यही डिरेक्सनमा मार्केट हिँडिरहन्छ। भन्नाले तपाईँले जुन भन्नुभयो मङ्गलबार जुन त्यो करको विषयमा आयो, सुझाव समितिले दिएका विभिन्न कुराहरू आयो, त्यो कारणले चाहिँ धेरै मान्छेले बेचे, त्यही भएर मार्केट घट्यो भन्ने कुरो थियो।
त्यो हल्लामा सत्यता छ?
त्यो हल्ला होइन, त्यो त एउटा त्यो बुझाएको कुरा हो नि त, प्रतिवेदन बुझाएको कुरा हो।
मतलब जुन प्रतिवेदनमा उल्लेख गरियो र त्यहीका कारणले गर्दा बजार घट्यो भन्ने सत्य हो त्यसो भए?
त्यो कारणले बजार घट्यो त्यो दिन पर्टिकुलरली, तर त्योभन्दा अगाडि पनि बजार स्लोली घट्दै थियो, त्यो दिन सार्पली घट्यो होइन।
मङ्गलबार
अनि तपाईँले सोध्नुभयो त्यो दिन त घट्यो, त्यो हल्लाको कारणले घट्यो, बुधबार र बिहिबार चाहिँ किन घटेन भन्नुभयो होइन, किन बढेन भन्नुभयो।
बढेन।
अब यसको कारण के भन्दा मैले अघि त्यहाँ भन्दै थिएँ, एउटा मोमेन्टममा जब मार्केट जान्छ, जस्तो घट्दो मोमेन्टममा गयो भने त्यो घट्दा घट्दै स्वाट्टै बढ्दैन क्या, त्यो घट्दो मोमेन्टममा गएपछि त्यो घट्दो मोमेन्टममै जान्छ, सेन्टिमेन्ट त्यही अनुसारले चेन्ज हुँदै जान्छ क्या। त्यो मङ्गलबार घट्यो, घटिसकेपछि मान्छेमा कन्फिडेन्टै बिल्ड भएन कि बुधबार र बिहिबारलाई चाहिँ त्यसलाई चाहिँ होइन यो फल्स हो, यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भएन। मैले भन्न खोजेको के हो भन्दाखेरि जब एउटा मोमेन्टममा मार्केट जान्छ त्यो डिरेक्सनमै मार्केट गइरहेको हुन्छ, जबसम्म त्यो साइडवेज गएर अथवा एउटा लेभलमा चाहिँ अर्को कुनै इभेन्ट अथवा ट्रिगर हुँदैन, त्यसपछि बल्ल रिभर्सल अथवा अर्को कुरा आउन सक्छ।
भनेको यो बुधबार र बिहिबार बजार नबढ्नु वा अपेक्षित रूपमा बजार नबढ्नुको कारण चाहिँ यो मङ्गलबारकै प्रभाव हो।
हो, मङ्गलबार एउटा सेलिङ प्रेसर हाबी भयो होइन, त्यो प्रेसर हाबी भइसकेपछि त्यो प्रेसर त आजको भोलि नै रिलिज हुँदैन नि त, त्यसले त सर्टन टाइम चाहिँ लिन्छ। त्यही भनेर
यसको दीर्घकालीन असर चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो यदि साँच्चीकै इम्प्लिमेन्ट भएर आउँछ भने मार्केट क्र्यास हो होइन। म पनि सेयर बजारमा बस्दिनँ, बुझ्नुभयो नि, 39% ट्याक्स तिर्ने, म करोडौँ करोडौँ लगानी गर्ने, अनि 39% चाहिँ रिस्क लिएर जब मेरो क्यापिटल उठ्छ त फेरि सरकारले आएर त बचाइदिँदैन, मैले चाहिँ कमाएँ करोड भन्यो भने 39-40% ट्याक्स तिर्नलाई को चाहिँ आएर लगानी गर्छ त होइन। त्यही भएर यो इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्दैन मलाई।
तर अर्थमन्त्रीले पनि अहिले जुन कर छ त्यही नै अन्तिम कर हो भनेर भनिरहेको अवस्थामा सुझाव समितिले यसरी सुझाव दिनु वा सिफारिस गर्नुले खासै बजारलाई असर गर्दैन भन्ने एक खालको त्यो चर्चा परिचर्चा भइरहेको बेलामा चाहिँ कतै तपाईँले भने जस्तै फेरि मार्केटै क्र्यास हुने हो कि भन्ने अर्को डर पनि हाबी छ। सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
होइन, यो आयो भने त क्र्यास हुन्छ, यस्तो कुराहरू नचाहिँदो कुरा आयो भने त मार्केट क्र्यास हुन्छ,
भोलिका दिनमा बजार रहन्न, बजार रहन्छ तर बजारमा रहनुपर्ने मान्छे रहँदैनन्।
हुँदैन। हजुर,
जस्तो अब योभन्दा अगाडि पनि हामीले सर्किटका विषयमा, सर्किट सेटअपका विषयमा थुप्रै पटक चर्चा गरिसकेका थियौँ।
हजुर हजुर
लगानीकर्ताले बारम्बार त्यसको विषयमा चाहिँ अझ धेरै बुझ्ने प्रयास गरिरहनु भएको छ। जस्तो हामीले मार्केटका विषयमा पनि केही कुरा गऱ्यौँ, बजार किन बढेन वा अपेक्षित रूपमा किन बजार बढेन भन्ने चर्चा गर्दै गर्दाखेरि यो सर्किट सेटअप चाहिँ प्रपरली कसरी युज गर्ने भन्ने लगानीकर्ताको एकदम धेरै त्यो प्रश्न र जिज्ञासा आइरहेको हुनाले चाहिँ मैले आजको कार्यक्रममा पनि सुरुवातमै यसका विषयमा पनि थोरै अलिकति राखिदिन मैले अनुरोध गरेँ।
हुन्छ। सुरुमा सर्किट सेटअप भनेको बुझ्नुपर्छ है। सर्किट सेटअप लिस्ट हाम्रो यो चुकुल सिस्टममा जुन आउँछ त्यो चाहिँ के बेसिसमा आउँछ भन्दाखेरि चाहिँ प्लेयरले प्ले गर्न खोजेको कम्पनी हो भनेर चाहिँ आउँछ। त्यहाँनिर हाई रिस्क पनि हुन्छ, हाई रिवार्ड पनि हुन्छ। एकै दिनमा तपाईँले किनेकै दिन 8-9% सम्म पनि बढ्छ भने तपाईँले त्यही दिनै अथवा त्यसको भोलिपल्टै अथवा सप्लाई आएर फेरि नेक्स्ट डे तपाईँको खातामा आउन्जेलसम्म 8-9% को लस पनि हुनसक्छ। सो सर्किट सेटअपलाई चाहिँ प्रपरली युज गर्न जान्नुपर्छ हैन। सो अब सर्किट सेटअप भनेको प्लेयरले खेल्न खोजेको कम्पनी भनेर चिनिन्छ। जस्तो फर इक्जाम्पल हिजोकै कुरा गर्ने हो भने 11 बजेर 3 मिनटमा के भयो भन्दाखेरि सर्किट सेटअप फर्म भयो हैन। यी 11 बजेर 3 मिनटमा दुईटामा सर्किट सेटअप फर्म भयो। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ कसैले म एट the end of 3 बजे, 3 बजेभन्दा अगाडि चाहिँ यो कम्पनीलाई म अहिले बिहानको टाइममा जहाँ छ, मैले चाहिँ बिहानको टाइममा त्यसको हाई जहाँ पुर्याएँ त्यहाँसम्म लान्छु भनेर कोसिस गर्ने उसको इन्टेन्सन हुन पनि सक्छ, नहुन पनि सक्छ। तर जसले चाहिँ प्रपरली खेलाडी जो एक्चुअल प्लेयर हो, जसले सर्किट सेटअप ओपन गरेको हुन्छ, उसको कोसिस त्यही नै हुन्छ। एट मार्केट क्लोज हुनुभन्दा अगाडि सर्किट सेटअपको नजिक नजिक 8%, 9%, 10% सम्म चाहिँ म मार्केटको भोल्युम सबै स्वाप गर्छु अनि खान्छु। भनेपछि सर्किट सेटअप बिहान खुल्यो 3 बजे, के अरे 11 बजे, 11 बजे खुल्दाखेरि कति भोल्युमले खुल्यो त्यो पनि याद गर्नुपर्छ हैन।
11 बजे।
त्यसको लागि के हेर्नुपर्छ भन्दाखेरि चाहिँ कति भोल्युमले खुल्यो भन्ने कुरो हेर्नको लागि के हेर्नुपर्छ, हाम्रो लाइभ हट स्टक हेर्नुपर्छ। सपोज कुनै एउटा कम्पनी यहाँ हाम्रो सर्किट सेटअप लिस्टमा आयो हैन, लिस्टमा आइसकेपछि त्यसमा अब भोल्युम कसरी आइरहेछ, बिहान बिहानै सर्किट सेटअप त ओपन भयो, अब ओपन भइसकेपछि भोल्युम कसरी आइरहेछ र विगतमा भोल्युम कस्तो थियो र अहिलेको कन्डिसनमा यो कुन पोजिसनमा छ, धेरै बढिसकेको कम्पनी हो कि, जस्तो कुनै कम्पनी तपाईँको 8, 9, 10, 15, 20, 25% बढिसक्यो, 30% बढिसक्यो र सर्किट सेटअप ओपन भयो भनेपछि तपाईँलाई के लाग्छ, आज पनि यसले सर्किट हान्ने भयो भन्ने जस्तो लाग्छ। तपाईँले के गर्नुहुन्छ, सेयर छ भने सेल स्टप गर्नुहुन्छ अनि ए आज पनि सर्किट लाग्छ भनेपछि अलिकति बाई गरिदिउँ न, र त्यही सेटअप देखाएर तपाईँलाई सेल पनि गरे आउन सक्छ। सो सर्किट सेटअप यहाँबाट जुन लिस्ट आउँछ यो एभ्री टाइम आइरहेको हुन्छ हैन। सो मैले बारम्बार के भन्छु भन्दाखेरि चाहिँ यो आउँदैमा सर्किट लाग्छ भन्ने कन्फर्म होइन हैन। त्यसपछि हामीले भोल्युम एनालाइसिस गर्नुपर्छ र यदि आज दिनभरिमा 5-6 वटा चाहिँ सर्किट सेटअप ओपन भयो अरे, बिहान 11 बजे ओपन गर्यो, फेरि 12 बजे पनि ओपन गर्यो, टाइम जुन पनि हुनसक्छ 1 बजे, र more than one circuit setup के, जस्तो अब 5-6 वटा चाहिँ सर्किट सेटअप ओपन गरे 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 भने त्यसमा सर्किट लाग्ने सम्भावना बढी हुन्छ हैन। र अर्को यो बल्क ट्रान्जेक्सनमा हैन त्यो कम्पनीहरू आयो भन्यो भने पनि के हुन्छ, सर्किट लाग्ने सम्भावना हुन्छ। र हामीले चाहिँ के गरिदिन्छौँ भने लाइभ प्रोबेबल सर्किट लिस्ट भनेर यी विभिन्न कुराहरू हेरे, यहाँबाट त टन्नै आइरहेको हुन्छ लिस्ट, जस्तो अघि हेर्नुभयो भने यहाँबाट टन्नै आएको छ लिस्ट, सो अल गर्नुभयो भने हैन सो अल छ, सो लेटेस्ट एन्ड युनिक छ, मोर देन वान सर्किट छ हैन। अब तपाईँले यहाँ आउनुभयो भने चाहिँ यहाँ चाहिँ स्पेसिफिक भएर आउँछ। यहाँ चाहिँ हामीले अघि मैले भनेका कुराहरू सबै अलमोस्ट हेरेको हुन्छ। हिजोको दिनमा 3टा कम्पनी चाहिँ के सर्किट सेटअप भनेर आएको थियो, जसमा दुईटामा लाग्यो, एउटामा लागेन हैन। त्यो एउटामा पनि राम्रै इन्क्रिमेन्ट भयो, घटेन भनौँ न। भनेपछि सर्किट यहाँबाट पनि लिस्ट आउँछ, यहाँबाट पनि लिस्ट आउँछ र यो लिस्ट आइसकेपछि तपाईँले चाहिँ आफ्नो पनि के एनालाइसिस गर्नु पर्यो, त्यो कम्पनीको अब फन्डामेन्टल त छोडिदिउँ, भोल्युमदेखि लिएर अरू कुराहरू पनि एनालाइसिस गर्नु पर्यो। र मेन कुरो भनेको त्यो कम्पनी कहाँनिर छ, त्यो बेसबाट 20% माथि छ कि 30% माथि छ कि बेसभन्दा चाहिँ जस्ट ब्रेकआउट हान्न लागिरहेछ, ब्रेकआउट हान्न लाग्छ भने सर्किट लाग्छ, ब्रेकआउट हानेर 30% माथि गइसकेको छ भने नलाग्न सक्छ, बेसमै छ भने सर्किट लाग्न सक्छ, जुन सर्किट सेटअप बिल्ड हुँदैछ। त्यसरी चाहिँ हामीले सर्किट सेटअपलाई चाहिँ काम गर्नुपर्छ।
यो सर्किट सेटअपका विषयमा सम्बन्धित प्रश्न सिद्धाइदिइहालौँ। जस्तो अर्को एकजना लगानीकर्ताले चाहिँ यो सर्किट सेटअपका लागि चाहिँ चुकुलको कुन प्याकेज र कुन सुविधा प्रयोग गर्ने, सब्सक्राइब गर्ने भनेर प्रश्न गर्नुभएको छ।
हाम्रो बेसिक फिचरदेखि नै सर्किट सेटअप यो जुन फिचर छ अहिले मैले यहाँ देखाइरहेको यो feature more than one circuit होइन, यो सबै फिचर बेसिकदेखि नै आउँछ। तर यो लाइभ प्रोबेबल सर्किट लिस्ट भनेर दिनदिनै आउँछ। यसको लागि चाहिँ हाम्रो डायमन्ड प्याकेजमा चाहिँ सर्किट लिस्टहरू आउँछ।
अघि सर्किटका कुरा गर्दाखेरि, सर्किट सेटअपका कुरा गर्दाखेरि बजारका प्लेयरका कुरा पनि गर्नुभयो तपाईँले।
हो।
प्लेयरले जुन कम्पनी आफूले आफ्नो मनले खायो त्यही कम्पनीमा लाग्ने हुन् र त्यही कम्पनीमा सर्किट सेटअप बनाउने हुन् भनेर भन्नुभएको थियो। यो बिचमा चाहिँ जस्तो प्लेयरहरूको चाहिँ फेभरेट कम्पनी कुन हो भनेर चाहिँ पत्ता कसरी लगाउने?
अब प्लेयर छ भन्ने आइडेन्टिफाई भोल्युमबाट हुन्छ होइन, र त्यो आइडेन्टिफिकेसन भोल्युमबाटै गर्ने हो। र लाइभ टाइममा जसरी कारोबार भइरहेको हुन्छ त्यहाँ फ्लोर सिटमा चाहिँ कुनै पनि कम्पनीको कारोबारको तरिका हुन्छ, लाइभमा चाहिँ खाइरहेको हुन्छ, बेचिरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ के निकाल्न सक्छौँ भन्दा यो कम्पनीमा चाहिँ प्लेयर छ, कोही न कोही XYZ भन्ने प्लेयर छ भन्ने चाहिँ निकाल्न सकिन्छ। त्यसको लागि हामीले छुट्टै एउटा फिचर बनाएर राखिदिएको छ प्लेयर्स फेभरेट भन्ने। यो कम्पनीमा चाहिँ जस्तो यो यहाँनिर चाहिँ के लिस्ट आउँछ भन्दाखेरि चाहिँ प्लेयरहरूको चाहिँ होइन, प्लेयरहरूले खेलिरहेको, प्लेयरहरूले मन पराइरहेको कम्पनीहरू भनेर चाहिँ आउँछ। अब यो लिस्ट कसरी आउँछ भन्दाखेरि चाहिँ मेन भोल्युमसँगै रिलेटेड छ यो पनि होइन। प्लेयर हुने बित्तिकै त्यहाँ भोल्युम हुन्छ होइन। जस्तो हिजोको दिनमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कम्पनी चाहिँ प्लेयर्स फेभरेटमा आयो। कहिले एउटा पनि नआउला, कहिले पाँचवटा आउला, कहिले 10वटा आउला, तर यहाँ प्लेयर भएका कम्पनीहरू चाहिँ यो लिस्टमा आउँछन्। र जो कोहीले पनि आएर यहाँ प्लेयर्स फेभरेटमा क्लिक गरेपछि होइन, यो एभ्री टाइम चेन्ज भइरहन्छ। यो यहाँ सधैँ लेटेस्ट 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 आउँछ। अहिले हेर्दा तपाईँले 3 बजेको मात्र देख्नुभयो, तर यो 3 बजे होइन 1 बजे पनि आउँछ र लास्टसम्मै छ भनेपछि अनि 3 बजेको क्लोजिङको पनि आउँछ है। त्यसरी चाहिँ हेर्नु पऱ्यो। यो प्लेयर्स फेभरेट चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै प्लेयरलाई चाहिँ कुन कुन कम्पनी मनपर्छ भन्ने कुरा अथवा प्लेयर लागेको कम्पनीहरू चाहिँ यहाँ यसरी लिस्ट भएर चाहिँ आउँछन्।
अब अर्को लगानीकर्ताको प्रश्न, मैले किनेपछि कि त घट्छ कि त बजार साइडवेजमा जान्छ भनेर भन्नुभएको छ, यस्तो किन हुन्छ भन्ने उहाँको प्रश्न।
हजुर, यो सेयर बजार भनेको डर र लोभको खेल हो होइन, दुई मात्रै छैन।
त्यसमा त दुई मात्रै छैन।
अब मैले किनेपछि घट्छ उहाँले कहिले भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले कुनै एउटा कम्पनीलाई वाच गर्नुभयो, बढ्यो, किन्नु भएन, फेरि बढ्यो, ओहो हिजो किन्नुपर्ने बिर्स्यो अथवा मैले सकिनँ, अनि त्यसपछि आएर ड्याङ्ग किन्नुहुन्छ, अब यो त बढ्ने नै भयो, धेरै माथि जाने भयो भनेर किन्नुहुन्छ, लोभ लाग्यो नि त अब, अनि त्यसपछि घट्छ होइन। अब उहाँले चाहिँ अब घट्दै जान्छ, कुनै सेयरको भाउ घट्दै जान्छ घट्दै जान्छ, अनि यसरी हाबी हुन्छ, सेन्टिमेन्ट यसरी हाबी हुन्छ। अनि अब यो त सपोज 500 आएको कम्पनी छ भने 450सम्म उहाँ बस्नुहुन्छ स्टेबल भएर। अब उहाँलाई त्यहाँबाट मार्केट डेप्थ हेर्नुहुन्छ, मार्केट डेप्थ हेरिसकेपछि अब यो 400 नै आउने भयो, अब यसमा बायरहरू छैनन्, सेलर मात्र हाबी छ।
पार लाग्दैन।
खास एक्चुअलमा सेलर हाबी देखाइएको हुनसक्छ त्यहाँ मार्केट डेप्थमा होइन, र बायर कम बसेको हुनसक्छ। भनेपछि ओहो अब यो त 400 नै आउने भयो भनेर उहाँले सेल गरिदिनुहुन्छ, उहाँको सेयर अरूको सेयर सबै प्लेयरले खाइसकेपछि अनि फुत्त बढ्ने हो क्या।
पार लागेन यसले अब।
मेन कारण भनेको जसले डर र लोभलाई होइन कन्ट्रोल गर्न सक्दैन, उहाँले किनेपछि प्राय के हुन्छ, घट्छ अथवा साइडवेज जान्छ।
घट्छ।
त्यही नै भने बेचेपछि चाहिँ बढ्छ बढ्छ फेरि है। अलमोस्ट उहाँले बेचेर सकियो, 5% प्रफिट 10% प्रफिट बेच्नुभयो भने त्यो झन्झन झन्झन बढिदिन्छ क्या।
भनेको यसको एउटै मात्र उपाय भनेको डर र लोभ छोड्नु पर्यो।
डर र लोभ छोडेर तटस्थ भावले मार्केटलाई हेर्नु पर्यो होइन, कहाँ छ पोइन्ट, के छ पोइन्ट, कतिको एकुमुलेसन आइरहेछ, कतिको भोल्युम आइरहेछ, कतातिर गइरहेछ भोल्युम होइन, कुन सेक्टरमा आइरहेछ, कुन कम्पनीमा आइरहेछ, हिजोभन्दा आज कति भोल्युम बढ्यो, हिजोभन्दा आज भोल्युम कति घट्यो, हप्ता दिनको भोल्युम एनालाइसिस, 2 हप्ताको भोल्युम एनालाइसिस त्यो मजाले गर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ अलिकति पिक्चर क्लियर हुन्छ
जस्तो अघि तपाईँले भन्नुभयो, जस्तो मार्केट डेप्थमा हेर्दा पनि कतिपय अवस्थामा त्यो सेलरहरू देखाइएका हुन्छन् भनेर भन्नुभएको थियो। कतिपय अवस्थामा त फेरि टेक्निकली रूपमा यस्ता चिजबिजहरूले त यो डर र लोभलाई पनि खाइदिन्छ नि त।
होइन। त्यहाँनिर तपाईँसँग सपोज 1 करोडको माल छ होइन, त्यहाँ सेलर यसरी हाबी भयो, त्यहाँ 1 करोड होइन 5 करोडको सेल चाहिँ त्यहाँ देखिरहनु भएको छ, त्यहाँ देखिरहनु भएको छ। त्यो 5 करोडको सेयर कसैले खानेवाला देख्नु भएको छैन तपाईँले। अब मेरो 1 करोडको सेयर छ, अब म कसरी बेचौँ भन्ने तपाईँको ध्यान हुन्छ। हिजो 500मा किन्दाखेरि तपाईँले के लाग्यो भन्दाखेरि त्यहाँ सेलरै छैन होइन, सेलरै छैन, अब मैले सेयर नपाउनु भयो भनेर माथि माथि किनिदिनु भयो। अब आज ठ्याक्क अपोजिट के भयो, 450मा आउँदाखेरि ओहो बाहिरै छैन, जम्मा चाहिँ 15-20 लाखको बाहिर छ होइन, मसँग करोडौँको सेयर छ, कसरी बेच्ने, यो पाराले हुँदैन, यो त 400 नै आउने भयो भनेर तपाईँले 450मा बिस्तारै बिस्तारै बेच्न थाल्नुहुन्छ। बुझ्नु भएन? त्यो कुरो हो मेन कुरो भनेको। त्यहाँ मार्केट डेप्थमा देखिन्छ पिक्चर होइन, के चाहिँ हाबी छ भन्ने कुरो त्यहाँ देखिन्छ नि, बाहिर हाबी छ कि सेलर हाबी छ, एक्चुअलमा त्यहाँ देखिन्छ क्या। अनि त्यो देखाइएको मात्र हो कि एक्चुअलमा हो भन्ने कुरो त यता फ्लोर सिटमा त भोल्युम आइरहन्छ नि, त्यसले कन्फर्म गर्छ नि त। त्यसरी बुझ्नु।
भनेको हेर्नु पर्यो मार्केट, तटस्थ बस्नु पर्यो, डर छोड्नु पर्यो, लोभ छोड्नु पर्यो, त्यसपछि बल्ल चाहिँ
हजुर हजुर, भने जति सजिलो चाहिँ छैन, गाह्रो छ।
त्यति भयो भने चाहिँ जो लगानीकर्ताले यो प्रश्न सोध्नुभयो उहाँको समस्या लगभग समाधान हुन्छ।
त्यसलाई प्र्याक्टिस गर्नुपर्छ, फेरि यो प्र्याक्टिस नगरिकन हुँदैन।
जस्तो यो सँगसँगै चाहिँ अर्को एकजना लगानीकर्ताको प्रश्न पनि मैले यहाँनिर राखिहालेँ। उहाँले पनि बडा रमाइलो तरिकाले चाहिँ एउटा प्रश्न गर्नुभएको छ। यो प्राविधिक विश्लेषण भनेको वा टेक्निकल एनालाइसिस भनेको चाहिँ पोखरीमा स्विमिङ सिक्नु जस्तै हो, खोलामा गयो भने त बगाइहाल्छ, डुबाइहाल्छ। अब खोलामा पनि पौडी खेल्न सिकाउनु पर्यो भनेर प्रश्न गर्नुभएको छ उहाँले। उहाँको जिज्ञासा वा उहाँको भनाइ चाहिँ यस्तो छ, यसमा तपाईँको भनाइ चाहिँ के छ?
यस्तो सिधै खोलामा पौडी खेल्न सिकाउन सकिँदैन, बुझ्नु भएन? सुरुमा खेल्ने सिक्ने भनेको स्विमिङ पुलमै हो, सेफ भइन्छ।
पोखरीमै हो।
खोलामा गएर तपाईँलाई स्विमिङ सिकाउँदाखेरि तुरुन्तै बगाइदियो भने त गाह्रो हुन्छ। यो टेक्निकल एनालाइसिस भनेको पनि त्यही नै हो। सुरुमा तपाईँलाई चाहिँ जुन यो स्विमिङ पुलमा स्विमिङ सिकाएको जस्तै हो, तपाईँले त्यहाँबाट नलेज लिनुहुन्छ, तैरिन जान्नुहुन्छ, चाल्न जान्नुहुन्छ। अब तपाईँको एक्चुअल ट्रेडिङ भनेको चाहिँ यो खरे खोलामा चाहिँ त्यहाँ चाहिँ हाम फालेर त्यहाँ तैरिनु जस्तो हो, बुझ्नुभयो नि? अब तपाईँले गर्नुपर्छ के भन्दाखेरि त्यो तपाईँको एक्सपिरियन्सले, तपाईँले गर्ने बारम्बारको ट्रेडिङले चाहिँ तपाईँले सिक्नुपर्छ। टेक्निकल्ली यो यस्तो हो, यो हो, यहाँ यस्तो छ, सपोर्ट छ, रेजिस्टेन्स छ, तपाईँले बुझ्नुहुन्छ। स्विमिङ पुलमा त एकदम ऊ हुन्छ, केही प्रब्लम हुँदैन। जब तपाईँ खोलामा अलिकति ठुलो खोलामा छिर्नुहुन्छ अनि के हुन्छ, बाढी भेल आउँछ, त्योसँग नि सामना गर्नुपर्छ, बुझ्नुभयो नि? त्यो सपोर्ट रहेछ, त्यो त भत्क्यो, भत्काइन्छ, रेजिस्टेन्स रहेछ, भत्काइन्छ, भत्किन्छ, बुझ्नु भएन? त्यो कुराहरू देखिन्छ त्यहाँ, एक्चुअल ट्रेडिङमा देखिन्छ। त्यो देखिसकेपछि त्यही अनुसारले चाहिँ ए यस्तो हुँदो रहेछ। अब त्यो अनुभवले अनि बारम्बारको ट्रेडिङले चाहिँ जान्ने कुरा हो। तपाईँले
भनेको स्विमिङ पुलमा पौडी सिकेको पनि खोलामा चाहिँ बग्न सक्छ।
बग्न सक्छ, मै हुँ भन्नेहरू पनि बग्न सक्छ।
त्यसको लागि सबभन्दा मेन भनेको अनुभवै हो।
प्र्याक्टिसै हो, प्र्याक्टिस गर्नु पर्यो।
र धेरै टु मेनी ट्रेड गर्नु भएन होइन, फोकस ट्रेड गर्नु पऱ्यो एउटा दुइटामा। धेरै 10तिर हात हाल्यो भने चाहिँ ट्रेड अनसक्सेस हुने चान्सेस चाहिँ बढी हुन्छ।
त्यो त हाम्रो दैनिक जीवनमा पनि काम लागिरहेको हुन्छ। कुनै एउटा काम गर्दै गर्दाखेरि त्यो काममा ध्यान दियो, एकदम कन्सन्ट्रेट भएर काम गऱ्यो भने चाहिँ सफल हुन्छ, 10तिर काम गऱ्यो भने चाहिँ सफल हुन्न है भनेर हाम्रा बुवा आमाहरूले पनि भनिरहेकै कुरा हो।
हजुर,
जस्तो अर्को प्रश्न, मार्केट अप्सनमा बाई भइरहेको छ कि सेल भइरहेको छ भनेर कसरी हेर्ने, कसरी थाहा पाउने भन्ने प्रश्न।
यही जस्तो यो लाइभ सर्किट सेटअपमा लिस्ट आयो। अब यहाँ live bulk transaction with market option, market अप्सनमा यसरी लिस्ट आउँछ तपाईँको होइन। अब यो बाई भएको कि सेल भएको तपाईँलाई त्यतिकै थाहा हुँदैन नि त, तपाईँले त अन्दाज छैन मार्केटमा त्यहाँ बाई भइरहेछ कि सेल भइरहेछ थाहा हुँदैन, तर त्यसलाई क्याप्चर गरेर हामीले दिइदिन्छौँ। जस्तो त्यो पनि 20 लाखभन्दा बढीको भोल्युम, सानो भोल्युमलाई हामीले लगभग इग्नोर गर्छौँ भनौँ न। यहाँ दिने लिस्टमा चाहिँ इग्नोर गर्छौँ, इन्टरनल्ली हामीले हेर्छौँ, नहेर्ने होइन होइन। सो कसैले मार्केट अप्सनमा बाई गरिरहेछ कि सेल गरिरहेछ रियल टाइममा हेर्नु पर्यो भने कहाँ आउने भन्दाखेरि लाइभ ट्रान्जेक्सन मार्केट अप्सनमा आउने होइन। र यहाँ buy transaction, bulk buy transaction with buy भन्ने छ। यो बाईमा क्लिक गऱ्यो भने जस्तो हिजो हेऱ्यो भने 3 बजे चाहिँ GILB 3 बजे लास्ट आवरमा त प्राय बाई नै भइरहेको हुन्छ। GILB, GBL, KMCDB, Mandu यिनीहरू 3 बजे लास्ट आवरमा चाहिँ यो बल्क बाई भएका हुन् है। बल्क बाई भएका कम्पनीहरू यहाँ कित्तासहित आउँछ र तपाईँको के आउँछ भन्दाखेरि चाहिँ कुन रेटदेखि कुन रेटसम्म बाई भयो होइन। जस्तो यो GBL 550देखि 555सम्म होइन, कति कित्ता कारोबार खायो उसले मार्केट अप्सनमा 5000 कित्ता, 561देखि 566सम्म उसले कति कित्ता खायो 5000 कित्ता, 8500 कित्ता 1067देखि 1141सम्म, बुझ्नु भएन। यो सर्किट लाउनलाई चाहिँ उसले बल्क बाई हान्थ्यो 3 बजे, बुझ्नुभयो। यो जस्तो KMCDBमा तपाईँले हेर्नुभयो भने 8500 कित्ता चाहिँ के गरेछ उसले 1067देखि 1141सम्म चाहिँ बल्क बाई हान्थ्यो कति 8500 कित्ता। यसले के भयो त्यहाँ गएर चार्ट नि हेर्नुभयो भने KMCDBको क्यान्डल चाहिँ लास्टमा ठुलो भएको छ। अब KMCDB बिहानै तपाईँको सर्किट सेटअप जोनमा आइसकेको थियो र उसले के गरिदियो 8500 कित्ताले सर्किटै लगाइदियो भनेर बुझ्नुभयो नि। अब यो बल्क बाई फर सेल, अब हिजो बल्क बाई पनि भएको छ नि त, सेल साइडमा पनि भएको छ नि त, जस्तो CSDCमा, HLBSLमा, मान्डुमा। अब यो चाहिँ सेलिङमा चाहिँ प्लेयर छन् भन्ने कुरो हो यो, जसले 20 लाखभन्दा बढी एकैचोटि सेल गर्छ मल्टिपल टाइम, जस्तो NRN NRN होइन यसरी बेचिरहेछ नि त। यो चाहिँ सेलिङ भइरहेछ भन्ने यहाँबाट चाहिँ लाइभ टाइममै देखिन्छ, कुन टाइममा कसले सेल गरिरहेछ, 11 बजेर 31 मिनटदेखि यहाँ सेल भइरहेछ भनेर देखिरहेछ। यहाँ बल्क बाई मार्केट अप्सनमा कसले बाई, कुनमा चाहिँ बढी बाई भइरहेछ भन्ने कुरो तपाईँले यहाँ बिहानदेखि नै देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ यो एकदम इम्पोर्टेन्ट फिचर हो है यो। फेरि यो डायमन्ड युजरहरूलाई मात्र छ। यसले तपाईँलाई लाइफ टाइममा कुनै पनि कम्पनीमा बाईको मोमेन्टम आइरहेछ कि सेलको मोमेन्टम आइरहेछ भनेर ठ्याक्कै थाहा हुन्छ, बुझ्नु भएन। सपोज कुनै एउटा कम्पनी छ, वरुण चारचोटि आएर छ हिजो बल्क बाईमा, तिनचोटि आएर छ होइन, 10,000 10,000 22,000 यत्रो फोर्स लगाइरहेछ, 31 लाख 31 लाख अनि 70 लाखको चाहिँ बाई गरेको छ। त्यो हुँदाखेरि पनि मार्केट बढ्न सकिरहेको छैन भन्यो भने के हुन्छ, त्यो जुन प्लेयरको स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ पुगेको छैन भन्ने पनि हुन्छ। र त्यो कहाँनिर छ, टपमा छ कि बटममा छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ है। जस्तो वरुण हेऱ्यो भने अहिले अलिकति बढेको माथिको स्टेटमा चाहिँ यसरी बल्क बाई बल्क बाई भइरहेछ र सँगै यहाँ बल्क सेलमा पनि सेम कम्पनी छ भन्यो भने चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ, बुझ्नुभयो नि। अहिले त यहाँ बल्क सेलमा यिनीहरू यिनीहरू रहेछ भनेपछि यो एउटा यस्तो कडी हो, एउटा यस्तो फिचर हो, बल्क मार्केट अप्सनमा बल्क बाई भइरहेछ कि बल्क सेल भइरहेछ भनेर आइडेन्टिफाई गर्नु। यसले तपाईँको जुन बाई गर्ने डिसिजन र सेल गर्ने डिसिजनमा आकाश पातालको फरक गरिदिन्छ। यो फिचरलाई प्रपरली युज गर्नुभयो भने तपाईँले आज बाई गरेको कम्पनी बढ्छ बढ्छ, तपाईँले आज सेल गरेको कम्पनी घट्छ घट्छ, अलमोस्ट घट्छ, 100% त भन्न सकिँदैन होइन। तर यहाँ हेरेर चाहिँ तपाईँले प्रपरली यसलाई युटिलाइज गर्न जान्नुभयो भने यो बल्क ट्रान्जेक्सन विथ मार्केट अप्सनलाई र हाम्रो सर्किट सेटअपलाई र लाइभ प्रोबेबल सर्किट लिस्टलाई र प्लेयर फेभरेटलाई, यी विभिन्न कुरालाई मिसाएर तपाईँले डिसिजन लिनुभयो भने तपाईँलाई बाई गर्न अथवा सेल गर्न एकदम डेटाको बेसमा बाई र सेल है गर्न चाहिँ एकदम इजी हुन्छ।
यो बजारमा नेगेटिभ इपिएस भएका कम्पनीहरूले पनि सर्किट हान्ने रहेछन् है।
नेपाल यस्तो यो सेयर मार्केट भनेको के हो? डिमान्ड र सप्लाईको खेल हो। यहाँ चाहिँ यसरी तपाईँको मल्टिपल बाई भइरहेछ मार्केट अप्सनमा, buy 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 buy, अनि मार्केट डेप्थमा गएर हेर्नुभयो भने पनि बाइङ प्रेसर हेभी छ भनेपछि त्यहाँबाट हो नि त ड्राइभ हुने। इपिएस भनेको त सेकेन्डरी हो, फन्डामेन्टल प्राइमेरी भनेको के हो? तपाईँको डिमान्ड एन्ड सप्लाई। त्यो लाइफ टाइममा देखिने डिमान्ड एन्ड सप्लाईले त्यसको प्राइस डिटरमाइन गर्छ, बुझ्नु भएन? त्यही भएर यदि नेगेटिभ छ, नेगेटिभ इपिएस छ अनि भोल्युम पनि ठुलो छ अरे, बढे देख्नु भएको छ? छैन नि। नेगेटिभ इपिएस भएका नबढेको कम्पनी पनि टन्नै छन् नि। नेगेटिभ इपिएस छ, भोलि पोजिटिभ हुने प्रोबेबिलिटी पनि छ, प्लस भोल्युम पनि अथवा सप्लाई कम छ अथवा दुई चारजना खेलाडीको हातमा धेरै सेयर छ भन्यो भने के हुन्छ? त्यो बढ्ने सम्भावना हुन्छ, अभियसली हुन्छ। नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै डिमान्ड एन्ड सप्लाईको गेम सेम नै हो।
यो केही दिन अगाडि नेपाल राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, जुन तथ्याङ्कमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल 10 वर्ष यताकै उच्च भन्ने एउटा तथ्याङ्क सार्वजनिक गर्यो।
हजुर,
त्यसले पनि लगभग लगभग 2071 साल यताको जुन बैङ्कहरूको एनपिएल थियो अहिलेसम्म अहिले चाहिँ एकदमै माथि देखिएको छ। यसले पनि बजारमा केही प्रभाव पार्छ?
पार्छ, त्यसले डाइरेक्टली नै प्रभाव पारिरहेछ र पारि पनि रहेछ, अहिले पनि पारिरहेछ होइन। र यो केसमा त के भन्दा एनपिएल पहिला पनि मैले भनेको छु होइन, तपाईँको लोन लिने जाने मान्छेले लोन इजिली नपाउने, एक्सेस लिक्विडिटी राखिरहने, त्यसलाई इजिली डिस्ट्रिब्युट गर्ने वातावरण नबनाउने होइन, ब्याङ्कमै पैसा थुपारिराख्ने, अनि भएभरको व्यापार बिजनेस जुन चलिरहेको कुराहरू थियो त्यो सबै धराशायी भएपछि त एनपिएल बढ्छ नि होइन, त्यही नै हो, पार्छ।
यसले बजारमा प्रभाव चाहिँ पार्छ।
त्यो भएपछि पैसा मार्केटमा आएन भने त्यसले बजारलाई असर त पारिहाल्छ।
अपेक्षा गरौँ अब यसपालिको मौद्रिक नीतिले केही सहज अवस्था सिर्जना गर्छ कि भन्ने विषयमा लगानीकर्ता हामी पनि अपेक्षितै छौँ, अपेक्षा पनि गरौँ।
हजुर,
अब थोरै चुकुलका पनि कुरा गरौँ। यो चुकुल महँगो भयो भन्ने एकदमै धेरै लगानीकर्ताको गुनासो छ। यसमा चाहिँ के छ यो चुकुल महँगो भयो भन्ने विषयमा तपाईँको?
महँगो भयो भन्ने साथीहरूलाई अर्थ सरोकार प्रोमो कोड युज गर्नु भन्छु। अर्थ सरोकार सधैँ 20% डिस्काउन्ट हुन्थ्यो, योपालि मैले अहिले 5% यहीँबाट डिक्लेयर गर्दै 25% डिस्काउन्ट आउँछ।
अर्थ सरोकार प्रोमो कोड युज गर्नेलाई चुकुल सब्सक्राइबमा 25% डिस्काउन्ट।
25% डिस्काउन्ट।
अब अन्तिम प्रश्न, यो चुकुलका फिचरका बारेमा, चुकुलका विषयमा धेरै प्रश्नहरू आइरह हुन्छन्, लगानीकर्ताले सोधिरहनुहुन्छ, युट्युबका कमेन्ट बक्समादेखि लिएर हामीलाई पर्सनल्ली म्यासेज पनि पठाइरहनुहुन्छ। र अब तपाईँ आफै पनि चुकुलको संस्थापक, तपाईँसँगै बसेर संवाद गरिरहँदाखेरि चुकुलको सबैभन्दा मनपर्ने फिचर तपाईँलाई पर्सनल्ली नढाँटिकन भन्दाखेरि तपाईँलाई मनपर्ने फिचर चाहिँ चुकुलकै के हो वा तपाईँको आफ्नो चाहिँ के हो?
मलाई सबभन्दा मनपर्ने यो live bulk transaction with market option एउटा, अर्को सबैभन्दा मनपर्ने भनेको मलाई चाहिँ यो हाम्रो ट्रेडिङ सिग्नल एन्ड टाइप्समा यहाँनिर मैले एकदम मेसिभ युज गर्ने मिन रिभर्सल सिग्नल, यो मिन रिभर्सल मैले एकदम युज गर्छु होइन, चलाइ पनि रहन्छु। अनि त्यसपछि अर्को डाइभर्जेन्स सिग्नल, यो पनि मैले एकदम युज गर्छु। र अर्को भनेको मलाई एकदमै मनपर्ने भनेको जुन यो मैले आफैले बनाएका बाई सेल सेटअपहरू टेस्ट गरेर आउँछु नि, यो जुन हाम्रो कस्टम सिग्नल प्रो सेभमा यसरी चाहिँ मैले सेटअपहरू सेभ गरेर राखिरहेको हुन्छु, जुन चाहिँ मलाई एभ्री डे स्क्यान गरिरहनु पर्थ्यो, अब परेन। मैले एमएसिडी र आरएसआईको आफ्नो सेटअप बनाएर राखेको छु होइन, एसएमए ब्रेकआउटको एउटा सेटअप बनाएर राखेको छु। अब यो भएपछि मलाई एकदम सजिलो भयो क्या, मैले चाहेको एउटा सेटअप अनुसारले मैले यहाँ हेरिरहेको हुन्छु, बाहिर कुन कम्पनी बाईमा आइरहेछ, कुन कम्पनी सेलमा आइरहेछ। यो पनि मलाई एकदमै मनपर्छ। मेनली त्यही नै हो, अरू पनि थुप्रै फिचर छन् होइन। त्यसमा मैले म्यासिभ युज गर्ने भनेको चाहिँ यो लाइभ कुराहरू भयो एउटा। अर्को यो मार्केट जोन त हेर्न परिहाल्यो, मार्केट समरी त चाहियो। यसमा चाहिँ अलिकति युनिक के छ भन्दाखेरि म मन्थली लेभलमा, विकली लेभलमा अनि डेली लेभलमा के भइरहेछ यो ट्र्याक गरेर हुन्छु, यहाँ विकली क्लिक गरेर, मन्थली क्लिक गरेर। र अर्को भनेको सबैभन्दा मलाई चाहिँ कुनै कम्पनीमा चाहिँ छिर्नुभन्दा अगाडि मैले के हेर्छु भन्दाखेरि यो ब्रोकर एनालिटिक्स प्रो भन्ने फिचर चाहिँ युज गर्छु। यो जुन छ तपाईँले यो फन्डामेन्टल स्क्यान प्रो पनि युज गर्छु, मजाले युज गरेर आउँछु। अर्को चाहिँ मैले के हुन्छ भन्दाखेरि चाहिँ यो ब्रोकर जोनमा यो ब्रोकर एनालिटिक्स प्रो भन्ने फिचर युज गर्छु। यो पनि म एकदमै युज गर्छु। कुनै पनि ब्रोकरसँग कति सेयर छ अथवा कति सप्लाई छ भनेर निकाल्नु पर्यो भने चाहिँ, सपोज कुनै एउटा ब्रोकर निकाल्नु पर्यो भने मैले यहाँबाट यो एनालाइसिस गरेको हुन्छु होइन। विभिन्न कुराहरू छन्, कुनै ब्रोकरले कति आजको दिनमा टप होल्डिङ को रहेछ, सेक्टर वाइज टप कम्पनी कुन आयो यहीँ ब्रोकर साइडबाट होइन, फन्डामेन्टल स्क्यान प्रो। र मलाई चाहिँ कुनै एउटा सेटअपलाई टेस्ट गर्नु पर्यो भने टाइम लाग्ने कुरो हो ब्याक टेस्ट इन्जिन, जुन हाम्रो क्यापिटलहरूले पनि युज गर्छन् होइन। आफ्नो बाई सेल सेटअप फेरि नयाँ बनाउनु पर्यो, टेस्ट गर्नु पर्यो भने यो टाइम भएको बेलामा म ब्याक टेस्ट इन्जिन पनि युज गर्छु।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाउनुभएका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत बनाएर लैजाने प्रयास गर्नेछौँ र तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा पठाउन सक्नुहुनेछ वा युट्युबकै तल कमेन्ट बक्समा चाहिँ तपाईँले आफ्नो प्रश्न जिज्ञासा राख्नुभयो भने हामी अर्को श्रृङ्खलामा तपाईँका प्रश्न र जिज्ञासालाई कार्यक्रममा स्थान दिनेछौँ। त्यतिन्जेलसम्मका लागि भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।